आज हामी यस्तो एउटा एक्जिबिसन बनाउन सिक्छौँ है त। एक्जिबिसनमा जस्तै भृकुटी मण्डपमा धेरै एक्जिबिसनहरू भइरहेको हुन्छ, त्यस्तोमा कसरी एक्जिबिसनको 3D design बनाउने त हामीले है, त्यो चाहिँ हामी हेर्छौँ है आज। ल, मैले यो इमेज ल्याएँ यहाँनिर प्रिभ्यूमा हेर्नको लागि है। अब हामी पहिला बेस बनाउँछौँ आफ्नो है आवश्यकता अनुसार। लगभग लगभग यो भनेको 20 फिट भयो भने यो 10 फिटको बनाऊँ है हामी है। अब यहाँ यो पिक्चरमा हेरौँ है, पिक्चरमा के छ भन्दाखेरि यस्तो आएछ, स्मुथ भएर यसरी आएछ, बेन्ड भएको छ, फेरि यस्तो गएछ, फेरि यसरी छ, हो कि न? अब यो कसरी बनाउने त? ल है, यसैलाई डुप्लिकेट गर्छु म, सानो गर्छु है। अहिलेसम्म मैले मोडिफाई केही पनि गरेको छैन है, एडिटेबल नै बनाएको छुइनँ, केही पनि गरेको छुइनँ है। यसलाई एडिटेबल बनाऊ, फेस समात्ने है, फेस समातेर तपाईँको फेस एक्स्ट्रा मात्रै तानेको मात्रै छु है मैले, अनि यसरी ढल्काएको छु। हेरौँ है, मैले के गरेको छु भन्दाखेरि ढल्काएको मात्रै छु है। अब यो ढल्काएँ, तर के छ भन्दाखेरि यो इमेजमा हेरौँ है, यो पछाडिपट्टि गएछ, उता एक्सट्रुड भएर गएछ। अब त्यसको लागि फेरि यहाँनिर लुप पाथ कट टुलमा आएर चाहिँ यहाँनिर काट्नु होला तपाईँले। यसरी एउटा सेगमेन्ट बनाउनु भयो तपाईँ। अब फेरि अर्को फेस भयो नि त हाम्रो इन्डिभिजुअल्ली। अब यसलाई चाहिँ ओल्ड एक्सेसमा है, गिज्मोलाई ओल्ड एक्सेसमा लैजाउँ, अनि यसलाई कन्ट्रोल थिचेर यसरी तानु। तर कस्तो छ भन्दाखेरि यो सिधा छैन है, हो यो सिधा नभएको कारणले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ टप भ्यूमा गएर यो रेक्टेङ्गल सिलेक्सन टुलले यसलाई ट्याक्क समात्छौँ, अनि यो पोइन्ट टुल है, पोइन्ट टुलमा यसरी समातेर यो स्केल छ नि, स्केलको अब स्केलमा यहाँ हेर्नु पोइन्ट के आयो यो तपाईँको है, यो ठ्याक्क स्केलिङ गर्ने आएको छ, ठ्याक्क सिप थिचेर यो ठ्याक्क यो जिरोमा लग्दैन कि, जिरोमा लगेर फेरि आफ्नो बेसमा गएर हेर्नु है, अगाडिपट्टि टप भ्यू के अरे प्रोस्पेक्टिभ भ्यूमा सिधा भएछ नि है, यसरी बनाउनु पर्यो। अब मैले अस्ति के भनेको थिएँ भन्दाखेरि तपाईँको यो भागलाई स्मुथ गर्नु पर्यो, यो भागलाई स्मुथ गर्नलाई चाहिँ अब यहाँनिर सेगमेन्ट आएछ, सेगमेन्ट आएपछि के हुन्छ भन्दाखेरि तपाईँको यो स्मुथ गर्न दिँदैन यसले। अब यसको लागि के गर्नु पर्छ भन्दाखेरि त्यो सेगमेन्टलाई हटाउनु पर्यो हामीले, यो एज छ नि, एजलाई हटाउनु पर्यो। एजलाई हटाउन एजलाई समातेर डिजल्भ गर्नुहोस् है, यहाँको पनि डिजल्भ गर्नुहोस् है, यो भाग पनि डिजल्भ गर्नु है। अब यो तपाईँले समातिसकेपछि के हुन्छ भन्दाखेरि यसलाई सिलेक्सन गर्नु, राइट क्लिक गरेर अप्टिमाइज गर्नु होला है, आउनुहोस् अप्टिमाइज गर्नु होला है। यो अप्टिमाइज गरिसकेपछि यो तपाईँको सेगमेन्टहरू चाहिँ जोडिन्छ। अब तपाईँको यो टप भ्यूमा टपको एजमा समातेर चाहिँ तपाईँले स्मुथ गर्नु होला यसलाई है, बिबल, अनि यस यस हो, यसरी गर्नु पर्यो। अब तपाईँको यहाँ मुनि नै यसरी नै गर्नु पर्यो हामीले, बुझ्नुभयो नि है। यो मुनिलाई नि समात्नु, फेरि बिबलमा जानु, भयो होइन त। अब यसैलाई डुप्लिकेट गर्छु। अब मैले चाहिँ अहिले यसैलाई डुप्लिकेट गरेँ, नत्र भए आफैले बनाउनु पर्ने हुन्छ है, कयौँ चिजहरू आफैले बनाउनु पर्ने हुन्छ। अब सधैँ डुप्लिकेट मात्रै गरेर हुन्छ, तर छिटो छिटो गर्नलाई चाहिँ डुप्लिकेट गर्ने है। यो कसरी गर्ने भन्ने चिजहरूमा तपाईँको फेरि यहाँ यसमा तपाईँको इमेजहरू हाल्नु भएछ भने चाहिँ डुप्लिकेट नगर्नुहोस् होला है, किनकि भोलि युभी उल्टो पर्न सक्छ, फेरि युभीलाई उल्टाउनु पर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ म अब केही गर्नु त्यस्तो हामीलाई पर्दैन नि त, युभी सियुभी चाहिँ केही पनि छैन, त्यस कारणले चाहिँ म यसलाई पल्टाउँछु 180 डिग्रीले है। 180 डिग्रीले पल्टाएपछि यो म फेरि टप भ्यूमा जान्छु है। टप भ्यूमा गएर हेर्छु यसको सेगमेन्ट ठ्याक्कै बसेको छ कि छैन, सिधा छ नि, छ होइन त, हेर्नु त यो ठ्याक्कै बसेको छ कि छैन, यसरी हेर्नु पऱ्यो आफूले, यो हेर्नु पऱ्यो। अनि यसलाई पनि यसरी लगेर यो ठ्याक्क मिलाएरै राख्नु पऱ्यो है। अहिले मैले छेउमै राखेको छु, यसरी मिलाएर राख्नु पऱ्यो। अब यसो हेरौँ ल, यसको यो बेस मोटो छ तर यसको पातलो छ कि है। अब होइन तपाईँले म यो बाक्लै बनाएर यसलाई सेम गरेर लान्छु भन्दा नि पाउनुहुन्छ है, मैले पाउँदैन भनेर भनेको थिइनँ है, किनकि डिजाइन तपाईँको क्रिएटिभिटी, तपाईँको माइन्डमा आएको क्रिएटिभिटीलाई डिफ्रेन्ट तरिकाले युज गराउनै क्रिएटिभिटी हो कि, भनेको अर्काकोले बनाएको मात्रै क्रिएटिभिटी हुँदैन कि, भनेको तपाईँको माइन्ड युज गरेर तपाईँले केही डिफ्रेन्ट बनाउनुहुन्छ भने पनि त्यो पनि क्रिएटिभिटी हो। अब कसैलाई त्यो चिज एक्सेप्टेबल नहुन सक्छ, तर तपाईँको लागि त तपाईँले आफ्नो मनले दिनुभएको 100% दिनुभएको छ नि, त्यो तपाईँको क्रिएटिभिटी हो। तर क्रिएटिभिटीमा को लेभल हुन्छ, तपाईँको कुन लेभलमा छ र कसरी आफ्नो लेभललाई चाहिँ अपग्रेड गर्ने भन्ने हुन्छ है, त्यो बुझ्नुपर्ने हुन्छ। ल अब यो फेरि हामी यो भागमा जान्छौँ है, फ्रन्ट भ्यूमा, किनकि फ्रन्ट भ्यूमा गएर समातिसकेपछि मात्रै यो राम्रोसँग हामीले सार्न सक्छौँ कि है। तिम्रो हो, यहाँ त कोही पनि हुनुहुन्न त है, फेरि आउनुभएको छ कि स्टुडेन्टहरू? अन्त यादै कतिखेर अफ भएछ थाहा नै हो, कोही आउनुभएको थियो कि? यो भाग छ नि, यो भागलाई हामीले हटाउनु पऱ्यो ल। अब हेर्नुहोस् है, डिजाइनमा गर्दाखेरि 3D model गर्दा चाहिँ प्यासन चाहिँ हुनु पऱ्यो है तपाईँको। यो हेर्नु है, मैले हटाएको छु है, डिजल्भ गरेको छु है। यो कसरी हटाउने रहेछ भने पनि तपाईँहरूले बुझिसक्नुभयो। केही कन्फ्युज छ यसमा? छैन नि। डिजल्भ, तर डिजल्भ जहिले गरिसकेपछि पोइन्ट टुलमा समातेर सिलेक्सन गरेर चाहिँ यसलाई चाहिँ अप्टिमाइज चाहिँ नगर्नु, बिर्सिनु है, यो बिर्सिनु भएन। अप्टिमाइज गर्न बिर्सिनु भयो भने चाहिँ भोलि तपाईँले फेरि आफ्नो बनाउँदाखेरि केही प्रब्लम आइरहेको हुन्छ, यताउता सरिरहेको हुन्छ, त्यो तपाईँहरू ठ्याक्कै म्याचिङ नहुन सक्छ होइन, त्योहरू चाहिँ बुझ्नु होला है। अब हेर्नु है, ठ्याक्क यो माथिको भागलाई समात्छु म, यो माथिको भागलाई समात्छु ल है, ठ्याक्क आफ्नो आवश्यकता अनुसार यसलाई लाने कि, बुझ्नुभयो नि। अब यसको माथिको टप भ्यू समातौँ ल, हेर्नु है यो लेयरको है यसमा। अब फेरि हामी जान्छौँ है, हेर्नु यसको सेप छ यस्तो भएर गएको है, हेरौँ है यो इमेजमा है, रिफरेन्स चाहिँ ल्याएर हेर्ने है, आफूले हेर्ने पर्छ, किनकि रिफरेन्स हेरेन भने गाह्रो हुन्छ होइन। यसलाई एक्सट्रुड गर्नु ल, सब त्यही तानेर लानु भएन है। हो, अब यो गइसकेपछि यहाँनिर गएर हामी फेरि सब डिभिजन क्रिएट गर्छौँ है। अब हेर्नु है, प्रोस्पेक्टिभ भ्यूमा जाउँ है। हो, अब यसको फेस चाहिँ एकदम राम्रोसँग हेर्नु पऱ्यो है, फेसहरू समातेर ठिक छ कि छैन, तपाईँको एक्सेसहरू ठिक छ कि छैन, किनकि तान्दाखेरि तपाईँको अर्को एक्सेस भयो भने उल्टिन सक्छ होइन। यस्तो एक्सेस भयो भने तपाईँको यसरी तान्दाखेरि यस्तरी आयो नि, बुझ्नुभयो नि। यो होइन, हामीलाई कसरी चाहिन्छ, कुन एक्सेसमा चाहिन्छ भन्ने चिज आफूले बुझ्नु पऱ्यो है। ल यसरी मैले लगेँ होइन त, हो नि, यही हो नि। अब यो लगिसकेपछि मैले तपाईँलाई अघि पनि भनेको थिएँ सुरुमै, फेरि यो फ्रन्ट भ्यूमा जाने, यसको फेरि पोइन्ट समात्नु होला है। पोइन्ट समातेर सिलेक्सन टुलले यसरी समात्नु होला, अनि फेरि स्केल लगाउनु है। स्केल गर्दाखेरि सिफ्ट थिचेर यसरी जिरो है, ठ्याक्कै जिरो जिरो हुनु पर्यो, अनि तपाईँको सिधा हुन्छ, स्ट्रेट हुन्छ है। अब फेरि हामी प्रोस्पेक्टिभ भ्यूमा जान्छौँ। अब हामीलाई के छ भन्दाखेरि हामीले यो यति त बनायौँ, तर हेरौँ है हाम्रो इमेज के छ भन्दाखेरि यसको पुरै बेससम्म आएको छ, अनि यो यस्तो मोडेर यसरी गएछ है। तपाईँको यसरी आयो, बुझ्नु है, हेर्नु है। अब यसमा सेगमेन्ट क्रिएट भएको छ है। यो यसको छ नि, यसको विथ छ नि, यसको विथ तपाईँको यताबाट एक्सट्रुड भएर जाने विथहरू पनि म्याचिङ गर्नु पऱ्यो है योहरू चाहिँ। फेरि यहाँ सेगमेन्ट थपेँ है मैले। अब यो सेगमेन्टको फेसमा समात्नु होला यो साइडमा है, अनि फेरि कन्ट्रोल थिचेर तान्नु होला। अब कन्ट्रोल थिचेर तान्ने, तर के छ भन्दाखेरि यो तान्दा तान्दा यसरी स्मुथ भएर तलतिर गर्छ है। यो चिज हेर्नु होला है। एकछिन है, म गर्छु ल, यतिमा राखौँ। अनि एकचोटि हामी यो सबैको टप भ्यूमा जान्छौँ। अलिकति हामीले भनेको अनुसार भएन भने यसलाई हामी आफैले मोडिफाई गर्न सक्छौँ है। यसलाई समातेर अलिकति माथि लिएर जान्छौँ। यसलाई आफ्नो आवश्यकता अनुसार है टिल्ट गर्न सक्छौँ। यो पनि धेरै मुनि आए जस्तो लाग्यो मलाई, यतिमा होस्। अब यो फेस समातेर म यसलाई उ गर्छु। अब यो मैले गरिसकेँ। पछाडि मलाई एउटा बेस बनाऊ है सुरुमा। यसैलाई पछाडिको ब्याकग्राउन्डलाई कपी गर्छु। तपाईँको इमेजहरूको चाहिँ यो एक्सिसहरू हेर्नु, एक्सिसहरू चाहिँ सिधा बसेन भने पछि के गरी तपाईँले नामहरू के के राख्नु पर्यो भने पनि गाह्रो हुन्छ है। एक्सिसहरू चाहिँ सिधा छ कि छैन त्योहरू आफूले हेर्ने है। अब होइन, यहाँ त अहिले मैले एडिटेबल नै गरेको छैन। एडिटेबल गरेर तपाईँको पछि मिलाउन गाह्रो भयो भने पनि यसरी सिलेक्सन गरेर टप भ्यूलाई मात्रै सिलेक्सन गर्न सकियो कि। यसको पोइन्ट टुललाई समातेर यत्तिकै माथि ल्याउन सकियो नि त, यसो नि गर्न सकियो है हामीले। अब हामी यहाँनिर हेरे, यसमा हेरौँ ल। अब खासमा नि यो काम गर्दाखेरि चाहिँ यो सेटिङ चाहिँ अन गर्नु होला है। सेटिङहरू अन गऱ्यो भने सजिलो हुन्छ, किनकि कहाँनिर चेन्ज भइरहेछ भने आफूलाई थाहा हुन्छ नि त है। तपाईँको सेगमेन्टहरू कति क्रिएट भइरहेछ, सेगमेन्टहरूले कहाँनिर चाहिँ डिस्ट्र्याक्सन गरिरहेछ, तपाईँले एउटा इलिमेन्ट चलाउँदाखेरि कुन चाहिँ सेगमेन्टलाई गएर कहाँनिर चाहिँ त्यसले इफेक्ट गर्छ भन्ने चिज हुन्छ है, त्योहरू हेर्नु होला। अब यो सेगमेन्ट म डिजल्भ गर्छु है, यसलाई हटाइदिन्छु है। के देख्दिनँ म त, किन चस्मा बढाउनु पर्ने भयो। हजुर डिजल्भको सर्टकट के रहेछ भने चाहिँ यसको सर्टकट त MN control BS, यो छोडिदिउँ, त्यति धेरै नजाउँ होइन। राइट क्लिक गर्दै आउँछ भने किन सर्टकट चाहियो भन्ने हो कि है। अब यो भागमा समात्नु होला। ए मैले यो हटाएँ, हटाएपछि फेरि अप्टिमाइज गर्नै पऱ्यो है। यो चाहिँ गर्नै पर्छ है, गरेन भने फेरि दुःख पाइन्छ आफैलाई। यो टुललाई समात्ने, बिबल गरिदिनु होला, केही फरक पर्दैन। तिम्रो जहाँ चाहिन्छ त्यहीँ बिबल गर्नु पऱ्यो कि, तर त्योभन्दा अगाडि हेर्नु पऱ्यो कि बिबलले काम चाहिँ छुट्टै गर्दैन कि, तपाईँको जोइन्ट हुनै पऱ्यो। जोइन्ट भयो भने तपाईँले राम्रोसँग काम गर्छ है, त्यो चाहिँ हुनु पऱ्यो। यो भागलाई हामी अझ पनि समात्छौँ है, अझै अलिक धेरै सानो भयो जसलाई यतापट्टिको भागलाई समातेर अलिकति तल ल्याउँछु, यो सेगमेन्टलाई समातेर अलिकति भित्र लिएर जान्छु है। तपाईँलाई हेर्नु है, यहाँनिर अहिले के भइरहेछ भन्दाखेरि योभन्दा अलिकति यो पातलो भयो जस्तो नि लागिरहेछ कि है। हो, यस्तोहरू चाहिँ इन्डिभिजुअली हामी मिलाउनै पर्छ है। अब पहिला सुरुमा हामी यसको बिबल गरौँ ल। ठ्याक्क बिबल गर्नु पर्यो। अब के छ भन्दाखेरि यो बिबल सँगसँगै यो यस्तो स्मुथ भएर आएको छ कि है। तपाईँको यो भाग पनि हामी बिबल गरिदिउँ है। अब यहाँ हेर्नुहोस् है, यहाँ क्रिएट गर्दा के आएछ, समस्या आयो नि, थाहा छ। अब फेरि अन्डु गर्नु है, यो हटाउनु है, यसलाई डिजल्भ गरिदियो। डिजल्भ गरेपछि एकचोटि तपाईँको अप्टिमाइज गरेपछि ठ्याक्क जोइन हुन्छ है। अब यहाँ हेर्नु है, अब यसमा हामीलाई सेगमेन्टहरू थप्नुपर्ने हुन्छ है। हामी यसको कुन भ्यूमा ठिक छ हामी बसेको छौँ है त्यो हेर्छौँ है, किनकि हामीलाई काम गर्नलाई सजिलो हुनु पर्यो, मोडिफाई गर्नलाई यो भागमा ठिक छ है त। तपाईँको यो टुललाई समात्छु, यसलाई अलिकति ठुलो गर्छु है। हेर्नु है हजुरहरूले कसरी गरे हो भन्ने। जुन हो त्यो पोइन्ट मात्रै समात्नु है, उतापट्टिको समात्दैछ कि, ए उतापट्टि समात्यो। ओके, अब यसलाई के गर्ने भन्दाखेरि यसैलाई चाहिँ यसरी समात्नु पऱ्यो। यसरी समातेपछि पहिला यसलाई अलिकति यहाँ एउटा सेगमेन्ट थपौँ ल। यो अब एकचोटि हेर्नु है, यहाँनिर के प्रब्लम आयो भन्दाखेरि यसले लुप कट काट्न सकेन भने चाहिँ यो डिस्ट्र्याक्सन भइसक्यो, तपाईँको छुट्टियो भन्ने भयो कि। यो छुट्टिसकेपछि के हुन्छ भन्दाखेरि हामीलाई गाह्रो हुन्छ है काम गर्नलाई। यो अप्टिमाइज कहिले काहीँ लिएर राम्रोसँग लिएन भने छुट्टिहाल्छ। अप्टिमाइज एक दुईचोटि गर्नु होला है, अप्टिमाइज गर्नु होला। यसले लिएन, कहाँ छुट्टियो थाहा छैन, छुट्टिएपछि यसले लिएन, ए यो कारणले नलिएको, यस यो कारण छ नि, हामीले यहाँनिर छुट्यायो नि, बुझ्नुभयो नि, यो कारणले नलिएको। अब यसलाई पहिला यसलाई बिबल गरिदिउँ, त्यसपछि लिन्छ कि। हेऱ्यो भने एक ठाउँमा मिलेन भने त्यसले त्यस्तो गर्छ कि, भनेको त्यसले आफ्नो सेगमेन्टहरू पाएन भने उसले सेगमेन्ट लिन सक्दैन। भनेपछि उसले सेगमेन्ट समातेको ठाउँ चाहिँ उसले बिबल मजाले लिँदो रहेछ नि त, नत्र भए उसले लिँदैन भन्ने बुझ्नु पऱ्यो है। यस पछाडि मलाई के लागिरहेछ भन्दाखेरि यो भागलाई चाहिँ अलिकति मैले स्केलिङ गर्छु ल, हेरौँ ल, स्केलिङ गर्ने है। यसरी अलिकति मलाई धेरै ऊ जस्तो लाग्यो नि त, भनेको मैले खोजे अनुसार भएन भने मैले त्यसलाई स्केलिङ गरेर अलिकति मिलाउन नि सक्छु, अलिकति घटाउन नि सक्छु। एडजस्टमेन्ट गर्ने तपाईँहरूकै हातमा हुन्छ है। भने तपाईँ मोडल गर्दै हुनुहुन्छ भनेपछि त्यसलाई अलि यताउता चलाउन सक्ने, त्यसमा केही भयो भने मिलाउन सक्ने, त्यो एडजस्टमेन्ट चाहिँ तपाईँसँगै हुन्छ है, अरूसँग हुँदैन। अब यो छ नि, यसमा गरिसकेपछि अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ यसको अब सेगमेन्टहरू चाहिँ जोडिदिनु है, पूर्ण रूपमा जोड्न नसके पनि अलिकति भने नि जोडिदिनु होला। त्यसको लागि चाहिँ तपाईँलाई मैले भनेको थिएँ पहिले यो टुलमा समातिसकेपछि राइट क्लिक गरौँ, यो पोलिपेनले के यो इएससी थिच्ने है। त्यसले सेगमेन्ट लिएन, त्यस कारणले सेगमेन्ट लिने बनाउनु पर्यो है। अब लिनुपर्ने हो, हेरौँ लिएछ भने ठिक छ, लिएन छ भने हामी इन्डिभिजुअली बनाउँछ है त। इन्डिभिजुअली बनाउने कसरी रहेछ भन्ने पनि थाहा हुन्छ नि त है। लियो, लियो होइन त, लियो, लिन्छ, लिएन भने छुट्टै हुन्छ कि। यसरी क्रिएट गर्ने है। किनकि यो ठ्याक्कै हामीले भने जस्तोले बिबल गर्ने टाइपको छैन कि यहाँनिर, यो हेर्नु न है, बिबल ठ्याक्कै बिबल गर्ने टाइपकै छैन कि, त्यस कारणले हामी यसरी गर्दैछौँ है, मोडिफाई गर्दैछौँ। अब यसको लागि यसको टप भ्यूमा जाउँ है। टुल्स यही हो है, तपाईँहरूले चलाउने पनि मैले चलाउने पनि यही हो। अब यसलाई चलाउने मात्र तरिका मात्रै बदल्नु पऱ्यो क्या तपाईँहरूले है। यसरी समात्ने अनि ठ्याक्कै त्यसकै स्मुथ अनुसारले हामीले झार्दै जाने कि, भनेको त्यो फ्लोसँग मिलाउँदै जाने, बुझ्नुभयो नि, फ्लो मिलाउँदै जानु पऱ्यो। नत्र एज झरे जस्तो हुन्छ होइन। तपाईँले चाह्यो भने तपाईँले यत्तिकै राखेर नि बनाउन सक्नुहुन्छ कि, तपाईँको डिजाइनलाई कसैले नाइ भन्दैन कि, तर हामीले यो फ्लो बनाउन खोजिरहेको छौँ नि त है, त्यो कारणले है यस्तो गरेको मैले। यो हजुर भाइ, यो त अब इन्डिभिजुअली मिलाउनु पऱ्यो नि त, सेगमेन्टहरू अझै मैले थपेकै छैन मजाले होइन।
अब यसको यो भ्यूमा फेरि टप भ्यू भनौँ ल। अब यसमा छ नि, जस्तै जति धेरै सेगमेन्ट थप्दै जानुभयो त्यति स्मुथ हुने हो नि त होइन। मैले त स्मुथ गरेको छुइनँ नि त अहिलेसम्म होइन। अब यो स्मुथ गर्नुभन्दा अगाडि के हो गर्नुभन्दा यो जुन यो बिबल आइरहेको छ नि, हेर्नु न छ नि, यतापट्टि नि बिबल गर्नुपर्छ क्या मलाई। अब मैले यति धेरै सेगमेन्ट थपेँ भने अहिले मैले यहाँ सेगमेन्टहरू डिलिट गर्नुपर्ने हुन्छ, यहाँनिर कहाँनिर मिल्छ कि मिल्दैन हेरेर है, यत्तिकै गर्नु मिल्दैन कि। अब सुरुमा मैले सेगमेन्ट ड्याङ ड्याङ हालिदिएर भोलि मिलेन भने के गर्ने भन्ने हो नि, हो त्यसको लागि अझै त्यहाँनिर मिलेन, यसलाई अलिकति नजिक ल्याउँ। मलाई त्यो सेगमेन्ट थपिसकेमा चाहिँ म यो फ्लो मिलाउँछु कि, बुझ्नुभयो नि, फेरि कामै गर्दैन नि त नि। हामीलाई के लाग्छ भन्दाखेरि यसो हेर्छौँ, हेरिसकेपछि यसो तानेर लाने मात्रै जस्तो लाग्छ कि, तर एक्चुअल तानेर लाने होइन है। यसो तानेर लान खोज्यो भने त यसो तानेर लाने त हो नि, किन मिलेन भन्ने, तर पछि बिग्रिसकेपछि ए ल खत्तम भयो नि भन्ने हुन्छ कि है। म यसो हेर्दैछु कि कहाँनिरबाट ठ्याक्क मेरो बिबल ल्याउँदाखेरि यसको ठ्याक्क यसको सेगमेन्ट अनुसारले म्याचिङ हुन्छ कि हुँदैन, पहिला यो मिलाउनु पऱ्यो कि है। अब एकचोटि हेरौँ काम गर्छ कि। लगभग गऱ्यो, यो फ्लो आउनु पऱ्यो कि। यहाँ हेर्नु है, यसको यो फ्लो छ नि, यसको नि अलिकति सार्पै देखिरहेको छ, तर यो पनि मिलाउनु पर्छ कि। अब उसले अब बनाउँदा यत्तिकै बनाइदियो होला, ठिक छ, उसको कामलाई मैले कमेन्ट गरेको होइन, तर सकेसम्म त्यहाँ मिलाउने ठाउँ छ भने मिलाउनु पऱ्यो। किनकि यताको सेपमा जसरी तपाईँको यो सेपमा कर्भ आएको छ भने यो सेपमा नि कर्भ आउँछ भन्ने बुझ्नु पऱ्यो नि। त्यस्तै गरी तपाईँको यो सेपमा कर्भ आएको छ भने यो सेपमा नि कर्भ आएको छ, यो सेपमा कर्भ आएको छ भने योमा नि आएको छ नि त, भने त्यो फ्लो आफूले मिलाउनु पऱ्यो कि। अब बनाउँदै जाँदा कहिले तपाईँको त्यहाँ फ्लोमा नमिल्न सक्छ, त्यसलाई तपाईँले त्यसरी कसरी म्याचिङ गर्छ, तर तपाईँको त्यो डिजाइनलाई गलत कसैले भन्दैन कि, किनकि तपाईँको क्वाडमा छ, तपाईँको सही छ भने त्यो ठिक छ कि। किनकि डिजाइन कन्सेप्ट जे पनि हुनसक्छ, कसैले डिजाइनलाई एउटा लाइन मात्रै तानिदिन सक्छ, त्यो डिजाइन हुनसक्छ उसको लागि, एउटा ट्याक्क लाइन तान्दैला अनि यहाँ तल चाहिँ केही भन्दैला, symbolic dot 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 लेख्दैला, केही त मिनिङफुल होला नि त होइन। भनेको जे पनि हुनसक्छ, कसैले कोकको बोतल देखाएर मुनि मुनि सानो अक्षर चिसो भनेको कोका कोला ट्याक्क लेख्दैला हुन्छ नि। भनेको तपाईँको क्रिएटिभिटी तपाईँको कुन लेभलमा तपाईँले लाने भन्ने हो कि होइन। तपाईँको मोडल बनाउँदा नि मोडलको क्रिएटिभिटी हो, तपाईँ कतिसम्म सक्नुहुन्छ, तपाईँको माइन्डले कतिसम्म थेक्छ, तपाईँ कहाँसम्म, यो मैले गरे भन्दा तपाईँले अझ एक्स्ट्रा गर्न सक्नुहुन्छ नि त, सकिँदैन र सक्छ नि, भनेपछि त्यो हुनु पर्यो है। अब यो फ्लो अब चाहिँ हामी मिलाउँछौँ है, यो भ्यूमा जाउँ है, यो भ्यूमा अब म यहाँनिर छु नि, हेर्नु है। अब यहाँ केही गरी मिल्दै गएन भने पछि म सेगमेन्ट थप्दै जान्छु है। अब यसरी छ नि फ्लो मिलाउँदै लानु पऱ्यो क्या तपाईँले, बुझ्नुभयो है। मोडल बनाउँदा धेरै समस्याहरू आउन सक्छ है। यसरी फ्लो, अब यहाँनिर मलाई यो धेरै भयो जस्तो लाग्यो भने मैले यसलाई यसरी सिलेक्सन गरेर डिजल्भ गर्न सक्छु, हटाउन सक्छु होइन। तर तपाईँको डिजाइनमा फ्लो चाहिँ आउनु पर्यो है त। मैले भन्न खोजेको कुरो बुझ्नुभयो है। एक मिनट जोइन भएन के हो। ए, ल यसलाई यो हटाइदिनुहोस् ल, योहरू चाहिँ हटाउनु, यो ट्रायङ्गलहरू नआओस् ल डिजाइनमा कहिले पनि है।
अब यहाँ हेर्नुहोस् है, तपाईँको कहाँनिर यहाँ के चिज बिग्रेको छ भनेदेखि ठ्याक्कै म भन्छु ल। तपाईँ यतापट्टि सेगमेन्ट कति क्रिएट भएको छ नि, छ नि, पक्नुहोस् ल, म यसको एक्सरे अन गर्छु, यसको सेगमेन्ट। तर यहाँ छ तपाईँको सेगमेन्ट छ त छैन नि, हो यो कारणले यसको फ्लोलाई मैले लान सकिनँ नि त। हो अब यो फ्लोलाई लान नसक्ने हो भने म यो फ्लो सँगसँगै यहाँबाट चाहिँ यसको फ्लोलाई मिलाउँछु है त। कि त मैले यो सेगमेन्ट पुरै क्रिएट गर्नु पर्यो होइन, यसको उतापट्टि नै सेगमेन्ट क्रिएट गर्नु पर्यो, नत्र भए मैले यहाँबाट सेगमेन्टहरू क्रिएट गर्नुपर्ने हुन्छ। यसलाई नै यहीँबाट यसको म्याचिङ गराउनु पर्यो है त। त्यही भएर त्यो मान्छेले त्यहाँ बनाउँदाखेरि त्यहाँनिर सेगमेन्ट क्रिएट भयो होला, अनि त्योभन्दा यति नै गर्दा पनि ठिक हुन्छ भनेर उसले त्यसरी नै छोडेको हुनसक्छ। मैले देखेको अहिले देखेको कि त जोइन्ट गरेर ल्याउनु पर्यो सबै है। तपाईँको फ्लो आएको छ कि छैन तपाईँले हेर्नु पऱ्यो, मेन भने फ्लो है। एक एकवटा पोइन्टलाई समातेर तपाईँले तान्न सक्नुहुन्छ होइन, भनेपछि तपाईँले जसरी नै गर्न सक्नुहुन्छ भन्ने लाग्छ है मलाई। ल यसको एक्सरे एकचोटि मोड अफ गरिदिउँ है। एक्सरे मोड अफ गरेपछि अब हामी हेर्छौँ है। अब यहाँ नाम छ तपाईँको, अक्षर लेख्ने है। अब हामी अक्षर लेख्ने तरिका जान्छौँ ल। टेक्स्ट तपाईँको आइड्रिमी लेख्नु ल। यहाँबाट यो तपाईँको टेक्स्ट लेखिसकेपछि तपाईँको यहाँबाट हामीले फन्टहरू चेन्ज गर्न सक्छौँ है। तपाईँलाई मनपर्ने फन्ट राख्न सक्नुहुन्छ है। टेक्स्ट हो कि यो माथिको होइन। यहाँनिर तपाईँले चाहिँ आफ्नो आवश्यकता अनुसारले फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ है। यो सेक्टर चाहिँ यो फन्टलाई मिडिल सेन्टरबाट यो हुन्छ नि, गिज्मो सेन्टरबाट गर्ने कि लेफ्टबाट गर्ने कि राइटबाट गर्ने है, यो पनि हुन्छ है। अनि अब यसको हेर्नु है, हाइटहरू यसरी बढाउन पनि सकियो तपाईँले है, यसको हाइटहरू। अब यो सँगसँगै तपाईँको के हुन्छ भन्दाखेरि अब यो फन्टको हेर्नु है, डेप्थहरू हुन्छ यहाँनिर है। यो डेप्थ पनि तपाईँले कति राख्ने के राख्ने है, हेर्नु है, यो डेप्थहरू पनि राख्न सकियो। अनि यसको डेप्थ सँगसँगै यसको टेक्स्टहरूको यो टेक्स्टको सब डिभिजनहरू पनि बढाउन सकियो है। हेर्नु है, यहाँबाट बढ्छ कि है, कुन यसरी सब डिभिजन पनि बढाउन सकियो है। अनि यसको क्याप्सतिर जानु है, क्याप्सतिर जाँदाखेरि अस्ति नै मैले भन्न चाहिँ भनेको छु होइन, तपाईँहरूले हेर्नुभयो कि भएन। यो क्याप्सहरूमा गएर क्याप्सहरूको पनि यसको डिटेल्स सबै हुन्छ कि, त्योहरू हेर्नु होला। अरू यिनीहरू अहिले पछि अहिले आवश्यक छैन तपाईँहरूलाई है, जहाँसम्म आवश्यक छ त्यति मात्रै बुझ्नु होला है। फेरि धेरै चाहिने भन्दा धेरै गयो भने के हुन्छ भन्दाखेरि यता पनि बुझ्दैन उता पनि बुझ्दैन है। तपाईँको ठ्याक्क चाहिने ठाउँमा पुगिसकेपछि म ठ्याक्क त्यो चिज कुन कुन चिज चाहिने हो ठ्याक्कै भनिदिन्छु म तपाईँलाई। अब हाम्रो यहाँ भएको अनुसार है मिल्छ मिल्छ ए मजाले है। अब हेरौँ है, हो यो लेटरहरू त कस्तो भन्दाखेरि बलेको जस्तो हुन्छ, हाम्रो ऊ हुन्छ नि त हो। अब यसको लागि चाहिँ हामीले छुट्टै यसको लागि ब्याट्रीहरू युज गर्नुपर्ने हुन्छ है। ल ट्रिम, यसलाई के भनौँ, एनिमेसन भनौँ, आइड्रिम एनिमेसन होइन, दुइटैको अलिकति हाइट स्केलिङ घटाइदिन्छु है म।
धेरै बाहिर पनि पुग्नु भएन। यसको तल है यहाँ डोरीले हेरेर झुन्डाइरहेको छ है, त्यो फलाम जस्तो तार हुन्छ त्यसले झुन्डाइरहेको हुन्छ। अब त्यो तपाईँले यहाँनिर ठ्याक्क लाएर सिलिन्डर एकदम सानो बनाएर छ नि, स्केलिङ गर्नु होला भनेको डोरी टाइपमै देखाउनु होला कि। त्यो चाहिँ डोरी भने डोरी नै त्यस्तो हुँदैन, तर फलामको हुन्छ है यस्तोहरू चाहिँ, योहरू चाहिँ फलामको हुन्छ है। अनि टप भ्यूमा गएर यसरी हेर्ने है, ठ्याक्कै छ कि छैन, मिलेको छ कि छैन, ठ्याक्कै त्यो लेटरको सेन्टरमा राखिदिने कि है। 1 2 हजुर। टेक्स्टलाई चाहिँ घुमाउन राम्रो हुँदैन है। कुन चाहिँ सिलिन्डरलाई? ए मिल्यो, त्यो त तपाईँले जसरी गर्दा नि हुन्छ कि। तर यस्तोमा के हुन्छ भन्दा फलामको डोरी जस्तो हुन्छ, एउटा सिधा होइन प्लेन हुन्छ, त्यसलाई नै ठ्याक्कै हुक बनाएर लगाउने हुन्छ कि यसमा। यस्तोमा फेरि तपाईँले 3D model बनाउन सक्नुभयो, जस्तो बनाए नि ट्विस्ट लगाएर बेन्ड गरेको हुन्छ नि, त्यो गर्न सक्नुभयो। तर कस्तो भन्दाखेरि हामी एक्जिबिसनमा चाहिँ लो कस्टमा बेस्ट दिने कोसिस गर्छौँ कि। अब त्यो फलामले झुन्डाउने चिजलाई अब तपाईँले डोरी पुरै बनाएर रोप बनाएर संसार बनाएर बस्नु भने त्यो तपाईँको टाइम वेस्ट हो कि है। अब तपाईँले डोरी कसरी बनाउने भने त तपाईँलाई मैले सिकाइसकेँ, सकियो नि त तपाईँको फलामको। त्यो हुन्छ। तर कस्तो भने त्यहाँ पाउने चाहिँ एकदम सिधा प्लेन हो जस्तो हुन्छ है, छाताको डन्डीहरू जस्तो हुन्छ नि, त्यस्तो हुन्छ। ठ्याक्कै हुक बनाएर यसरी रड्डाउने हुन्छ, किनकि एक्जिबिसन भनेको त हप्ता दिन 10 दिनको लागि हुने हो। अब त्यत्रो अब पुरै गरेर बस्दैन नि त त्यतिको लागि। अनि के हुन्छ, यस्तो हुन्छ क्या तपाईँको यो छ नि, अहिले यहाँ यस्तो देखिरहेछ, यो भित्र एउटा ट्रान्सपेरेन्सी भनेको हालेको हुन्छ कि तपाईँको एक्रेलिक ट्रान्सपेरेन्सी हुन्छ कि। त्यो एक्रेलिक चाहिँ कस्तो भन्दाखेरि तपाईँको सिसा जस्तो हुन्छ, त्यसले त्यहाँ देख्दैन, तर लेटरहरू त्यहाँ टाँसेको हुन्छ, अनि यसरी हुक लगाएर उ गरेको हुन्छ कि, किनकि त समात्नु पऱ्यो नि त होइन। तपाईँको डिजाइन बनाउँदाखेरि तपाईँलाई क्लाइन्टले आएर तपाईँले यो के डोरीले कस्तो डोरीले झुन्डाइस् भनेर यसरी जुम गरेर हेर्दैन कि, बुझ्नुभयो नि, यसरी झुन्डाएर हेर्दैन कि क्लाइन्टले। अब तपाईँले अहिले देखाउने बेलामा त यो पनि नदेखाए नै हुन्छ कि, खासमा यो देखाउनु पर्दैन कि, यो डोरी देखाउनै पर्दैन कि। यहाँ झुन्डेको यस्तो राख्नुको अर्थ भनेको यो झुन्डाएको छ भन्ने बुझिन्छ कि सिधै, बुझ्यो नि, यस्तो हुन्छ कि, त्यही पनि ठिक छ। अब हामी हेर्छौँ है, एउटा चेयर छ है, यहाँ हेर्नु है, चेयर छ, हल्का अलिकति मात्रै कर्भ भएको छ है। के रहेछ भने हामीले बुझिसक्यौँ होइन। अब चेयरहरू भित्री उ गर्नलाई के गर्न सजिलो छ। यसको सेगमेन्टहरू बढाउनु ल। यो सेगमेन्ट गरेर हामी डिफर्मर लाउँछौँ ल, एउटा डिफर्मर है, एफएफडी फिट टु प्यारेन्ट गरौँ। अब यो डिफर्मरको है अलिकति बढाउँ है डिफर्मरलाई, किनकि हामीलाई यहाँ इन्डिभिजुअल्ली चलाउनु पर्ने हुन्छ। यसको फेरि टप भ्यूमा जाउँ है हामी।
टप भ्यूबाट नदेख्ला कि क्या हो। यो भागलाई हजुर यो डिफर्मर एफएफडी भन्ने डिफर्मर मैले पढाएको छु नि डिफर्मरहरू। तिमी आएर त्यो भिडियोहरू हेर्नु पऱ्यो कि भाइले। हो, त्यही भएर मैले पठाएको भिडियोहरू एकचोटि सबै हेरिदेऊ न राजा, हेर्नु पऱ्यो है। यो डिफर्मरहरू है, डिफर्मर अझै बाँकी छ, भोलिबाट कन्टिन्यू डिफर्मर हुन्छ है। अब यो डिफर्मर सकाएर अनि एनिमेसनतिर लागिहाल्छ यार, ढिलो भइसक्यो। अस्ति म आफै बिरामी भएँ है, नत्र भए यतिखेर एनिमेसनतिर पुगिसक्थ्यौँ हामी। हजुर सिमुलेसन पढाइदिन्छु म, त्यो चाहिँ मैले एक्स्ट्रा बोनस दिने हो है तिमीहरूलाई, त्यो लिक्विडहरू बनाउने के है, त्यो बोनस हो, मेरो तर्फबाट बोनस हो। मैले सबै स्टुडेन्टलाई खास गरी यो सिनेमा फोटोमा त्यहाँसम्म लाँदैनन् होइन, तै पनि मैले त्यो बोनस दिन्छु तिमीहरूलाई। क्यारेक्टर हामी सिनेमा फोटोमा बनाउँदैनौँ। मोडलिङ हो यो सबै, एनिमेसन र मोडलिङ हो। अनि त्यसमा लास्टमा मैले सिमुलेसन राखिदिन्छु कि। अब यो पढाउनु त पढाउ, किनकि सिमुलेसन पढाउनु त 3 वर्ष लाग्ने कोर्स हो। सिमुलेसन सब पढ्ने र रिगिङ पढ्ने हो भने त 3 वर्ष लाग्छ होइन, यो छुट्टै। त्यस्तो हो कि, त्यही भएर जुन यति भए जुन चिज मैले दिएको छ नि त्यो चिज तिमीहरूले लियो भने तिमीहरूलाई इनफ हुन्छ कि। सकिन्छ गर्नलाई, तर धेरै टाइम छ कि, धेरै धेरै लाग्ने भएर म आफै गर्दिनँ। अनि मान्छेहरू उचाल्ने पछार्ने गर्ने त्यही त हो नि। तिम्रो यसैमा मैले अब त्यो मोडल मात्रै, जस्तै मायामा के हुन्छ भन्दाखेरि मोडल मात्रै बनाउन 3 महिनाको समय हुन्छ कि, यहाँ त 3 महिनाभित्रमा त मोडल सिकाएर एनिमेसन सिकाएर सबै सिकाइदिनु भन्नु कि, त्यो हो नि त। 18 महिना, 18 महिनादेखि 24 महिना हुन्छ भनेपछि बुझ न तिमीहरूले कुरो। त्यसमा त रिगहरू नि छ। ए हुनसक्छ, यस्तो हो, त्यो त कोर्सै लिएको होला नि त यहाँनिर। यस्तो हुन्छ कि कोर्सै ल्यायो होला नि त, त्यो फुल कोर्स ल्यायो हुनसक्छ होइन, अनि त्यो अनुसारले हुन्छ है। म एकछिन यसलाई अरू सबैलाई अफ गर्छु अनि यो टप भ्यूमा जान्छु है। कहिले? ए त्यस्तो त हुँदैन है भाइ, पुरै फ्याँकेर अनि फेरि इन्स्टल गर न। किन त्यो चलाउनु, चलिरहेको चिज त यार। कतिको राखेको थियो र? अनि भित्र ड्राइभभित्र राखे भइहाल्यो नि त, बाहिर किन फुल हुँदै हुँदैन नि। त्यस्तो चिज त्यस्तोहरू त छुट्टै राख्ने हो कि ब्याकअप गरेर भाइ। अब यो गरिसकेपछि फेरि अन गर्छु है। मैले यो अन अफ गर्नलाई सिकाएको छु नि है आफूले जो। होइन त्यो सिकाउँछु भाइ, आएकै छैन नि है।
अहिले सिकिहाल्नु पर्ने हो, समय आएपछि भन्छु कि हरेक चिजको एउटा हुन्छ होइन भाइ, ठिक छ भनेको ठिक छ। त्यो तिमीहरूलाई सिक्नलाई इच्छा हुनु त राम्रो हो होइन, तर त्यसको नि सबै टाइम हुन्छ। भनेको म जे भने यो सबै सिकाइदिन्छु, तर सिकाउनुभन्दा अगाडि पहिला तिमीहरूलाई चलाउन जान्नु त पऱ्यो नि। मैले त्यहाँबाट सिकाइदिएँ भने तिमीहरूले कहिले यो गर्दै गर्दैन कि, भनेको मतलब यो कामै गर्दैनौ कि। यो मोडल किन म यहाँ मोडल बनाएर बस्नु, त्यहीँबाट ल्याउँछु, कपी गर्छु, पेस्ट गर्छु भन्ने हुन्छ कि, बुझ्नुभयो नि? त्यो नहोस् भनेर हो कि। त्यो फ्री नै पाउँछ, धेरै साइटहरू हुन्छ, पेड पनि हुन्छ, फ्री पनि पाउने हुन्छ, बुझ्यो नि? होइन, अब त्यो धेरै साइटहरू छ होइन, खोज्दै फ्री भनेर खोज्यो भने नि हुन्छ, मैले भनिराख्नु नि पर्दैन, आफैले खोज्दा पनि सकियो कि, बुझ्नु नि? पछि त भनिदिइहाल्छु भन्न त होइन, त्यो त भनिदिन्छु लास्टमा त सबै भनिदिन्छु। अझै अब तिमी भर्खर त यार एक महिना हुँदैछ, एक महिना 3 महिनासम्म त म पढाइहाल्छु तिमीहरूलाई, बस तिमीहरूले प्र्याक्टिसै गर्नु पऱ्यो, त्यति हो। यस्तो हो कि तिमीहरूलाई अब यो मैले चाहिने चिज चाहिँ जुन हुन्छ नि तिमीहरूलाई गर्न सक्ने बनाइदिएपछि भइगयो नि। हेर यो कोर्स म चाहिँ कस्तो कोर्स भन्दा पनि तिमीहरूले सक्छ कि सक्दैन गर्न सक्नेसम्म म सरोकार राख्छु है। त्यो मान्छे कसैले कोर्स पढाइदिएर सकाइदिन्छन् होइन, मैले नत्र म डिफरन्टहरू अस्ति नै अरू सकाइदिन्थेँ मैले तिमीलाई। मलाई हजुर। एनिमेसन यस्तो हो क्या, मोडलिङ आधा पढ्छौँ, आधा भनेको एनिमेसन पढ्छौँ होइन, भने आधा यो 3 महिनाको समयमा चाहिँ त्यसरी हो क्या। त्यस्तो हो। तपाईँको यो सेगमेन्टहरू थप्दै यसरी जानु है। यो अब हामी एउटा सानो सोफा जस्तो बनाउँछौँ ल, नत्र सोफा लिएर आउँ नि त आज है। कोली मैले यसको बारेमा भने होला एचडिआरआई ल्याउने बेलामा है तिमीहरूलाई। अब यहाँ यस्तो हुन्छ कि यहाँ चाहिँ कति धेरै चिजहरू राखेको नि हुन्छ होइन, कयौँ चिजहरू ऊ पनि हुन्छ कि यहीँबाट लिँदा नि हुन्छ होइन। यस्तो होइन अलिअलि सकिन्छ, अलिअलि सकिन्छ। अब अहिले चाहिँ यो यति एउटै लिउँ है त। अब यो लिँदाखेरि यसरी हेर्ने है, यसको टेक्सचरहरू सबैहरू आएको छ कि छैन होइन, यो डाउनलोड होस् है। जस्तै चेयर ल्याउनु पऱ्यो भने मलाई यो कस्तो खालको चेयर ल्याउने भन्ने होइन, मोडर्न चेयर यस्तोहरू हुन्छ नि, यसरी ल्याउन सकियो होइन, यसरी खोज्न सकियो।